निरन्तर पराधीन हुँदै गइरहेका छौँ, आयातमुखी भइरहेका छौँ।
आयातमुखी छौँ।
देशका उद्योग धन्दाहरूले जसरी आयातलाई प्रतिस्थापन गर्न सक्नुपर्ने हो त्यो दिशामा कुनै कदम नै चालिएको छैन। मुलुकमा खास गरिकन यो 62-63को परिवर्तनपछि र संविधान बनिसकेपछि हामीले जुन ढङ्गले कृषिलाई ध्यान दिनुपर्ने थियो, भूमि सम्बन्धमा ध्यान दिनुपर्ने थियो, जस्तो भूमि सुधारको कुराहरू अहिले पनि कल्पनै छैन। कृषि क्रान्ति भनेर उहिलेदेखि भन्दै भन्दै आयौँ, हामीले अनेकन महाधिवेशनमा कार्यक्रम पनि पास गऱ्यौँ, तर ती सबै त्यही दस्तावेजमा मात्रै रहे। सरकारमा कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाईको सरकार पुग्दाखेरि पनि ती कुराहरूमा कुनै ध्यान जान सकेन। राष्ट्रिय अर्थतन्त्रलाई जसरी मलाई लाग्छ अहिलेको अवस्थामा हाम्रो देशको अर्थतन्त्रलाई अगाडि बढाउने, यसलाई सबलीकरण गर्ने, गतिशीलतातर्फ लाने हो भने पहिलो कुरो कृषि अर्थतन्त्रबाटै सुरु गर्नुपर्छ। कृषि अर्थतन्त्र हो, कृषि अर्थतन्त्रलाई सबल नबनाइकन हुँदैन।
कृषिलाई प्रायोरिटी दिनु।
त्यसको लागि पहिलो कुरो हामीले भूमि सुधार नै गर्नुपर्छ। उहिलेदेखि हामी क्रान्तिकारी भूमि सुधार भन्दै कराउँदै आयौँ, सारा वामपन्थीहरू कराउँदै आए। त के हो त्यो कृषि क्रान्ति भनेको? अनि त्यो के हो क्रान्तिकारी भूमि सुधार भनेको? अहिले सबै त्यो भ्यापराइज भएर गयो। वास्तवमा हामीले त्यो भूमि सुधार गर्न सक्नुपर्छ। हाम्रो भूमि कति छ, कुन ढङ्गले परिचालित भएको छ, कुन ढङ्गले उपयोग भइरहेको छ, त्यसको आधुनिकतम तथ्याङ्कहरू के हुन्, आधुनिकतम प्रविधिद्वारा हामीले चाहिँ त्यो लिन सक्नुपर्छ र त्यस उद्देश्यले भूमि सुधार गर्नुपर्छ। र भूमि सम्बन्धमा पनि र भूमि सम्पत्तिको वितरणमा पनि नयाँ ढङ्गले एउटा न्यायोचित वितरण गर्नुपर्ने आवश्यक।